हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। सिरोही बाख्राको फार्ममा म आइसकेको छु। पक्कै पनि यो भिडियो मैले पहिला पनि यो फार्मको भिडियो मैले बनाइसकेको छु। आज मैले फेरि सिरोही जातको बाख्राको यो भिडियो बनाइरहेको छु। यो बाख्राहरू कस्तो कस्तो हावापानीमा हुन्छ, यिनीहरूको ख्याल कसरी गर्ने, यिनीहरूको दाना पानी अनि यिनीहरूलाई हेर्ने कसरी, अनि यिनीहरूको बजार व्यवस्था कस्तो छ, अनि यिनीहरूलाई कसरी हामीले बजारमा यिनीहरूको पुर्याउने, कहाँ कहाँसम्म यिनीहरूलाई बेच्न सकिन्छ, कसरी यसबाट हामीले आम्दानी गरिन्छ भन्ने कुराको भिडियो मैले आज बनाएको छु। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। र आज मैले सिरोही जातको बाख्राको खास गरी पाठापाठीको भिडियो बनाउने छु। यो अहिले तपाईहरूले देख्दै हुनुहुन्छ, पक्कै पनि यो माउ र ठुलो बोकाहरू छन्। अब मैले यिनीहरूको पाठापाठीको भिडियो बनाउने छु। कस्तो हावापानीमा हुन्छ, यिनीहरूलाई कसरी ख्याल गर्ने, यिनीहरूको फार्ममा कसरी राख्ने, यिनीहरूको दाना पानी कस्तो हुन्छ, सबै मैले यहाँ हाम्रो दाईसँग, किसान दाईसँग सोधेरै बुझेरै मैले भिडियोमा हजुरहरूलाई देखाउनेछु। पक्कै पनि लाइक गर्दै स्किप नगरिकन पुरै हेर्नुहोला। यति बेला हजुरहरूले देख्दै हुनुहुन्छ सिरोही जातको पाठापाठीहरू, बच्चाहरू। यो कोही 3 महिनाको छन्, कोही 4 महिनाको छन्, कोही 6 महिनाको छन्। यसरी राखिएको छ। यहाँ करिब करिब 50देखि 100वटासम्म सिरोहीको सन्तानहरू छ, बाख्राहरू छ। यिनीहरूको यो फार्म भनेको यसरी छ, यसरी व्यवस्था गरिएको छ। साथीहरू, केही छिनमा मैले किसान यहाँ दाजुसँग यिनीहरूको बारेमा मैले सबै कुरा हजुरहरूलाई देखाउने छु। यतिखेर भने सिरोही जातको बाख्राको पाठापाठीहरू मैले देखाइरहेको छु। पक्कै पनि तपाईहरूले देखिरहनु भएको छ। कोही अलि ठुला छन्, ल हेर्नुहोस्, कोही ठुला छन् 6 महिना 8 महिनाका छन् भने कोही 3 महिनाका छन्। यसरी तपाईहरूले देख्दै हुनुहुन्छ भने यसरी विशेष किसिमको घरमा खोरमा यसरी राखिएको छ। पक्कै पनि ल हेर्नुहोस् साथीहरू, यतिखेर तपाईहरूले देखिरहनु भएको छ सिरोही जातको बाख्राको पाठापाठीहरू। यो फार्मको लोकेसन भन्नुपर्दा लुम्बिनीबाट 8-9 किलोमिटर पश्चिममा रहेको छ। यदि कोही मित्रहरूलाई सिरोही जातको माउ बाख्रा, सानो पाठी, सानो पाठा कसैलाई चाहिन्छ भने तपाईहरूले यहीँ फार्ममा आएर भिजिट गरेर तपाईहरूले लिन सक्नुहुन्छ। अथवा मैले भिडियोको अन्तिममा फोन नम्बर राखेको छु। साथीहरू, यहीँ फार्मको साहुजीसँग कुरा गरेर तपाईहरूले आफूलाई चाहिएको कति उमेरको, कति ठुलो सानो कस्तो चाहिएको छ तपाईहरूले साहुजीसँग फोन गरेर लिन सक्नुहुन्छ। अहिले यहाँ यो फार्ममा साथीहरू ठुला माउ पनि बिक्रीमा छन्, सानो पाठापाठीहरू पनि छन्, अनि बोकेहरू पनि छन्, अनि सबै किसिमको सानोदेखि ठुलोसम्मको तपाईहरूले यो फार्ममा भिजिट गरिसकेपछि तपाईहरूले पाउन सक्नुहुन्छ। फोन नम्बर मैले भिडियोको अन्तिममा राखेको छु। तपाईहरूले फोन गरेर तपाईहरूले लिन सक्नुहुन्छ। कोही साथीहरूलाई बाख्रा पालेर नेपालमै बसेर राम्रो आम्दानी गर्न चाहन्छु भन्नुहुन्छ भने बहुतै उन्नत जातको सिरोही बाख्रा, यो सिरोही बाख्राको बोकेहरू करिब करिब तपाईको एक वर्ष पाल्यो भने 100 देखि 160 किलोसम्म हुने गर्दछ। बहुतै यो छिटो बढ्ने र बहुतै साधारण दानाहरू घाँसहरू खुवाएर यसरी चराएर यसरी खेतमा यसरी नर्मल खोरहरूमा राखेर हुर्काउन सकिने, नर्मल खानाहरू दिएर यसमा हुर्काउन सकिने, बढाउन सकिने यो सिरोही जातको बाख्रा र पाल्नलाई एकदमै सजिलो र यसको ओजन भनेको एकदमै छिटो बढ्ने र तपाईहरूले देख्दै हुनुहुन्छ सिरोही जातको बाख्रा। यो फार्मको लोकेसन तपाईलाई मैले फेरि पनि भन्छु, लुम्बिनीको पर्सा चोकबाट 8-9 किलोमिटर पश्चिममा गुलेरी चोक भन्ने हाइवेको 100 मिटर राइट साइडमा रहेको छ। लुम्बिनीबाट यदि तपाईहरू पश्चिमतिर आउनुहुन्छ भने, तौलिया जाने बाटोमा आउनुहुन्छ भने यो लोकेसनमा। र मैले यहाँ किसान दाजुको नम्बर भिडियोको अन्तिममा राखेको छु, उहाँसँग हजुरहरूले कन्ट्याक्ट गरेर तपाईहरूले आफूलाई चाहिएको बाख्राहरू यहाँबाट लिएर आफ्नो फार्म सुरु गर्न सक्नुहुन्छ। यतिखेर तपाईहरूले देखिरहनु भएको छ सिरोही जातको सानो पाठापाठीहरूको यसरी घाँसमा मजाले खाइरहेका छन्, खेतमा चरिरहेका छन्। यिनीहरूलाई तपाईँले देखिरहनु भएको छ। दाजु नमस्कार अनि स्वागत छ अहिलेको बसाइमा।
ल नमस्कार सम्पूर्ण साथीहरूमा।
हजुरको हल्का परिचय दिनुहोस् न।
म अबु कलाम, शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी कपिलवस्तुको। अनि मेरो परिचय चाहिँ आउने लोकेसन पश्चिमबाट आउने साथीहरू गोरसिंहादेखि
हजुर दाइ।
तौलिया आउनुपर्छ। तौलियादेखि 12 किलोमिटर पश्चिम पर्छ, पूर्व पर्छ।
हजुर
र पूर्वतिर आउने साथीहरूले भैरहवादेखि 26 किलोमिटर पर्छ। सिधै लुम्बिनी आएर मलाई कल पनि गर्दा हुन्छ। लुम्बिनीदेखि 5 किलोमिटर पश्चिम पर्छ, मेन हाइवेमा रोडको उत्तरतिर मेरो फार्म पर्छ, न्यू केके तिर्सी तथा पशु पन्छी फार्म।
हुन्छ दाजु, मैले भिडियोको अन्तिममा हजुरको नम्बर पनि राख्नेछु। कोही मित्रहरूलाई सिरोही जातको बाख्रा चाहिन्छ, ठुलो माउ बोका अनि सानो पाठापाठीहरू चाहिन्छ भने उहाँहरूले हाम्रो भिडियोको अन्तिममा नम्बर लिएर दाजुको हजुरहरूले सम्पर्क गरेर आफूलाई चाहिएको आफ्नो फार्मसम्म घरसम्म पुर्याउन सक्नुहुन्छ। अनि दाइसँग सिधै कन्ट्याक्ट गर्नुहोला, नम्बर मैले राखिदिनेछु। हजुर दाइ, अनि यो सिरोहीको आज मैले खास गरी सानो पाठापाठीहरूको भिडियो बनाएको छु। यिनीहरूको लागि खानाहरूको कस्तो दाना घाँस अनि कस्तो दिनुपर्छ दाजु, यिनीहरूलाई कस्तो वातावरणमा हुन्छ यिनीहरू?
सबभन्दा पहिला त यिनीहरूले 3 महिनासम्म दुध नै खान्छन्।
हजुर हजुर, 3 महिनासम्म दुधै खान्छन्। हजुर
3 महिनापछि हामीले अब आफूसित उपलब्ध भएको दाना जौ, गहुँ, मकै अनि के छ त्यो दिन सकिन्छ। र गहुँको भुसामा चापट मलेर त्यो दिँदा ठिक हुन्छ।
हजुर दाइ, अनि यिनीहरूमा यो सिरोहीको बच्चाहरूमा रोगहरू कतिको आउँछ दाजु? रोगहरू कुनै डाक्टरबाट बोलाउनु पर्छ कि पर्सनल डाक्टर राख्नुपर्छ कि अथवा के छ यिनीहरूमा रोग कस्तो कस्तो आउन सक्ने सम्भावना हुन्छ दाजु?
प्रायः यसमा रोग लाग्दैन। रोग लाग्यो भने नर्मल नै रोग लाग्छ।
हजुर
अनि यो के भन्छ भाइरल इन्फेक्सनहरू यदि भयो भने त्यसमा नर्मल नै औषधि गर्नुपर्छ। यदि आफूलाई जानकारी छ भने ठिक छ, छैन भने प्राविधिक बोलाएर त्यो गर्न सकिन्छ त्यसको ट्रिटमेन्ट।
हजुर,
र लोकलहरू जस्तो यसमा रोग लाग्दैन प्रायः यसमा। र हामीले यसमा जोकाको औषधि, माटे र यो भ्याक्सिनहरू पहिलेदेखि हामीले गरेर राख्छौँ, त्यसको लागि समस्या हुँदैन।
अहिले हजुरसँग यो सङ्ख्यात्मक रूपमा कति जति यो पाठापाठीको सङ्ख्या राख्नुभएको छ? मैले त धेरै नै देखिरहेको छु दाजु, कति छन् अहिले?
अहिले यहाँ लगभग 67वटा पाठापाठी दुईवटा मिक्स गरेर हुन्। 3 महिनादेखि 8 महिनासम्मको पाठीहरू छन् र 3 महिनादेखि 6-7 महिनासम्मका पाठाहरू अहिले भएको छन्।
हजुर
अनि किसान साथीहरूले कहिलेकाहीँ भिडियोमा के सोध्नुहुन्छ, अब यो भिडियो आजको हो, त्यसपछि 1 वर्ष पछि या 4 महिनापछि सोध्नुहुन्छ, तपाईँले 3 महिना भन्नुभएको थियो, अहिले छ कि छैन, त्यो भिडियोको टाइम पनि हेर्नुपर्छ।
हजुर,
अनि मसित त सधैँ 3 महिना 4 महिनाका रहिरहन्छन्, उत्पादन हुन्छन्, बेच्दै गरेको हुन्छ। चाहिनेको बेलामा हाम्रो त नेपालभरि हामीले डेलिभरी गर्न सक्छौँ, फोनको भरमा पनि डेलिभरी गर्न सक्छौँ। तर पहिला हामीले क्लियर हुनुपर्छ। यदि किसान साथीहरूले आउन सक्नुभयो भने त्यो आफ्नो आँखा अगाडि लिएर जाँदा ठिक हुन्छ। यदि टाइम छैन भने हामीले फोनको भरमा पनि पठाउन सक्छौँ। पहिला पेमेन्ट गर्नुपर्छ पर्यो र रेट सोध्नु पर्यो। रेट यदि कन्फर्म भयो भने हामीले पठाउन सक्छौँ।
अनि दाजु यिनीहरूलाई हामीले कति महिनाको सम्मको हामीले लगेर आफ्नो फार्ममा पाल्न सकिन्छ दाजु? जस्तो कति महिनासम्मको पाठापाठीलाई लगेर हामीले आफ्नो व्यवसाय सुरुवात गर्न सकिन्छ? सानो सानोमा कतिसम्मको सानो, 2 महिना 3 महिना?
सबभन्दा पहिला त एकदम सानो लिएर केही काम छैन, किनभने यदि दुध छोडे छैन भने त्यो त बेकार हो।
हजुर हजुर
अब दुध छोडे छैन भने यहाँबाट लग्यो भने उसले दुध खोज्छ बच्चाले, अनि हामीले त्यसलाई दाना दिन्छौँ, त्यसले खाँदैन, अनि बिस्तारै त्यो बिमार हुँदै जान्छ, दुब्लाउँदै जान्छ।
हजुर हजुर
सबभन्दा पहिला त जति सानो भए पनि दुध छोडेको बच्चा लिएर जानु पर्यो।
हजुर
तर दुध छोडेको बच्चा लाँदा त्यसमा लेट हुन्छ पाल्नको लागि, अब फाइदा लिनको लागि लेट हुन्छ।
हजुर हजुर हजुर।
अब जति ठुलो लिए त्यति राम्रो।
अनि हामीले लैजाँदाखेरि पाठी मात्रै लिएर जाने कि पाठापाठी जोडामा लिएर जानुपर्ने हुन्छ? कस्तो हुन्छ हाम्रो व्यवसाय सुरु गर्नको लागि?
अब बिउमा काम गर्दा यदि छ भने त जोडाइ नै लानु पर्यो।
हजुर हजुर दाइ।
यदि बिउमा काम गर्न छैन, मासुमा कहीँ लगेर बाख्राहरूमा क्रास गराउनु छ भने त्यो बिउ एउटा लाँदा पनि हुन्छ।
हजुर हजुर। अनि यो बाख्राको पाठापाठीहरू लगेर हामीले व्यवसाय गरिरहँदा कस्तो हावापानीमा हुन्छ दाजु? यो तराईमा हुन्छ, तराईमा त हुन्छ नै हजुर, तराईमै हुनुहुन्छ। र यो पहाडमा हिमालमा हाम्रो त पहाडी भेगमा पनि फार्महरू गर्नुहुन्छ किसान दाजुभाइहरूले, हिमाली भेगमा पनि गर्नुहुन्छ। कुन कुन हावापानीमा यो बाख्राको पाठापाठीलाई यो उपयुक्त हुन्छ? सबैभन्दा राम्रो कुन हावापानीमा हुन्छ यो तराई, पहाड, हिमाल?
यो बाख्रा भनेको जुनसुकै हावा
साथीहरू, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू साथीहरूमा पनि सेयर गर्नुहोला, ताकि अरू किसान दाजुभाइहरूलाई यो भिडियो हेरेर केही फाइदा पुगोस्, केही सहयोग होस्।
यिनीहरूको स्याहार सुहार गर्न पर्यो किसानले सबै कुरो। यदि मेन्टेन राख्नुहुन्छ भने जुनसुकै ठाउँमा नेपालको पाल्न सकिन्छ।
अहिले हजुरले कहाँ कहाँ पठाउनु भएको छ? पुरै नेपालमा पठाउनु भएको छ?
कुनै जिल्ला बाँकी छैन मेरो फार्मबाट बाख्रा नगएको सर।
हजुर हजुर दाइ। अनि यिनीहरूलाई यो यिनीहरूको यो वृद्धि के छ दाजु? 6 महिनामा लगभग 10 किलो 20 किलो एक वर्षमा कसरी वृद्धि छ? वृद्धिको खानापानीमा भर पर्छ कि कस्तो छ यिनीहरूको? जस्तो लोकल बाख्राहरू एक वर्ष पाल्यो भने तपाईँको त्यस्तै 15 किलो 20 किलो हुन्छ भने हाम्रो सिरोही जातको बाख्राहरूलाई अगर एक वर्ष राम्रोसँग पालियो भने यसको बोकाहरू कति किलोसम्मको हुन जान्छ दाइ?
एक वर्षमा यदि राम्रो स्याहार सुहार छ भने 70 देखि 110 केजी यिनी हुन्छन्, तर एक वर्षमा अब पाल्न सक्नु पर्यो।
70देखि 110 केजीसम्मको हुन्छ। ल साथीहरू, एक वर्षमा 70देखि 110 केजीसम्मको हुन्छ। यसलाई यदि हामीले राम्रो दाना पानी दिएर हामीले यिनलाई हुर्काउन सकियो भने एक वर्षमा 70देखि 110 केजीसम्म हुन्छ भन्नुभएको छ। र त्यसपछि यिनीहरूलाई हामीहरूले बजारको लागि मासुमा काम गर्ने पनि राम्रो रहेछ नि दाजुभाइ। हजुर
बजारमा मासुको लागि यदि काम गर्नुहुन्छ भने त्यो पनि एकदम राम्रो हो। मसित अहिले 9 महिनाको पाठी छ, यहीँ मैले देखाइदिन्छु, 55 केजी छ।
हजुर दाइ।
55 केजीको 9 महिनाको पाठी मात्रै। यदि पाठा भएको भए त्यो लगभग 70 केजी या 80 केजी हुन्छ। त्यो यहीँ छ अहिले भर्खर मैले बोका लगाइदियो, हेर्नुहोस् त्यो पाठी 55 देखि 60 केजीको छ अहिले।
हजुर। ल हेर्नु साथीहरू, 55देखि 60 केजीको छ। ल। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब।